प्रिय दर्शकवृन्द, आज पनि एउटा छोटो कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मनपर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथाको शीर्षक सुनौलो सम्झना। काठमाडौँको चहल पहल बीच आर्यन नामको युवकले आफ्नो विद्यालय जीवन सुरु गर्यो। पहिलो दिनमै उसले श्रेया नामकी सहपाठीलाई देख्यो। श्रेयाको आत्मविश्वास, मुस्कान र सरलता आर्यनलाई मोहित बनायो। समयसँगै उनीहरूबीच सामान्यतया कुराकानी हुन थाल्यो। आर्यनको मनमा श्रेयाप्रतिको आकर्षण गहिरिँदै गयो। उसले आफ्नो भावना व्यक्त गर्न चाहन्थ्यो, तर डर र असमर्थताले गर्दा चुप लागिरह्यो। आर्यनले श्रेयासँग बिताएका पलहरूलाई विशेष मान्थ्यो। उसले श्रेयाको हरेक हाँसो, हरेक नजरलाई मनमा सम्झाइरहन्थ्यो। उसको मनमा प्रेमको भावना गहिरिँदै गयो। एक दिन श्रेयाले आर्यनलाई आफ्नो प्रेम सम्बन्धको बारेमा बताइन्। उनले भनिन्, म मेरो बाल्यकालको साथीसँग प्रेममा छु र हामी विवाह गर्ने योजना बनाइरहेका छौँ। श्रेयाको यो कुरा सुनेर आर्यनको मन टुट्यो, तर उसले आफ्नो भावना लुकाएर मुस्कानसहित श्रेयालाई शुभकामना दियो। श्रेयाको यो कुराले आर्यनको मनमा गहिरो चोट पुर्यायो। उसले आफूलाई सम्हाल्न प्रयास गर्यो, तर मनको पीडा कम हुन सकेन। उसले आफ्नो भावना लुकाएर श्रेयासँग सामान्य व्यवहार गर्न थाल्यो। समयसँगै श्रेया आफ्नो जीवनमा अघि बढिन् र आर्यनले आफ्नो करियरमा ध्यान केन्द्रित गर्यो। तर उसको मनको एक कुनामा श्रेयाको सम्झना सधैँ जीवित रह्यो। उसले कहिले आफ्नो प्रेम व्यक्त गर्न सकेन, तर श्रेयाको खुसीमा सधैँ खुसी महसुस गर्यो। वर्षौँपछि एक कलेजको पुनर्मिलन कार्यक्रममा आर्यन र श्रेयाको भेट भयो। श्रेया अब विवाहित थिइन् र दुई सन्तानकी आमा। उनीहरूबीच सामान्य कुराकानी भयो, तर आर्यनको मनमा पुराना सम्झनाहरू ताजा भए। आर्यनले आफैसँग स्वीकार गर्यो कि श्रेयाप्रतिको उसको प्रेम एकतर्फी थियो, तर त्यो प्रेमले उसलाई जीवनमा अघि बढ्न प्रेरणा दिएको थियो। उसले आफ्नो भावना स्वीकार गर्दै नयाँ जीवन सुरु गर्ने निर्णय गर्यो। आर्यनले आफ्नो करियरमा सफलता प्राप्त गर्यो र समाजसेवामा लाग्यो। उसले आफ्नो अनुभवलाई पुस्तकमा उतार्ने निर्णय गर्यो, जसमा उसले आफ्नो एकतर्फी प्रेमको कथा साझा गर्यो। आर्यनको पुस्तक सुनौलो सम्झना प्रकाशित भयो र धेरै पाठकहरूले त्यसलाई मन पराए। उसले आफ्नो एकतर्फी प्रेमलाई शब्दमा उतारेर धेरैलाई प्रेरणा प्रदान गर्यो। श्रेयाको सम्झना अझ पनि उसको मनमा जीवित नै थियो, तर त्यो सम्झना अब पीडादायी होइन, प्रेरणादायी बनिसकेको थियो। प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला र साथै हाम्रो फेसबुक पेज एम स्टोरिज नेपाललाई फलो गर्न नबिर्सनुहोला।